नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नाटकीय ढङ्गले जसरी भारत र पाकिस्तानको युद्ध अथवा वार अथवा आक्रमण प्रत्याक्रमण अन्त्य भयो, यसलाई विभिन्न ढङ्गले व्याख्या गरिएको छ। यसको अन्तर्यमा के हुनसक्छ? कतिपयले चीनको एयरक्राफ्टलाई भनेका छन् त कतिपयले ट्रम्पको दबाब भनिरहेका छन्, कतिपयले पाकिस्तान सकिने अवस्था आयो भनिरहेका छन् र कतिपयले भारतै सकिने स्थिति भइसकेपछि आत्मसमर्पण गरेको भनेका छन्। तर युद्धविराम लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानलाई धम्की दिएका छन् कि बच्नु छ भने पाकिस्तानले आतङ्कवाद समाप्त गरोस् अथवा न्युक्लियर बमको जसरी धाक धम्की भइरहेको छ यो धाक धम्की अन्त्य गरोस्। के हुन सक्छ युद्धविरामको अन्तर्य? आजको चुरो कुरोको चुरो बहसमा यस सँगसँगै नेपालको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्नेछौँ। राज संस्था चाहिन्छ भन्नेहरूले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। नेतृत्व जुन छ अथवा त्यहाँ देखिएका अनुहारहरू जुन छ र तिनीहरूले सार्वजनिक गरेको विज्ञप्तिको सार जुन छ त्यसले राज संस्था पुनर्स्थापित हुन सहयोग पुर्याउँछ, मद्दत पुर्याउँछ या झन् प्रत्युत्पादक हुन्छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर सहप्राध्यापक समेत रहनुभएका विश्लेषक डाक्टर उद्धव सिग्देलसँग हामी चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्ण चुरो टेलिभिजनका दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, यो भारत र पाकिस्तान बीच जुन किसिमको एउटा तिक्तता थियो, त्यो जन्मजात नै सुरुवात भएको तिक्तता, यस्ता लडाइँ उनीहरूका बिचमा धेरै पटक भएका छन् र धेरै पटक आक्रमण प्रत्याक्रमण भएका छन्। पछिल्लो पहलगाम घटनापछि जुन किसिमको इन्डियाको हमला भयो, त्यसपछि पाकिस्तानको हमला भयो, इन्डियाले अपरेसन सिन्दुर गर्यो, पाकिस्तानले अर्को अपरेसन गर्यो र एकाएक मान्छेहरूले सोचिरहेको थिए यो ठुलो युद्धमा परिणत हुन्छ र दोस्रो गाजा बन्छ अथवा रुस र युक्रेन जस्तो बन्छ भनिरहँदा नाटकीय ढङ्गले युद्धविराममा दुई देशहरू सहमत भए। यसको अन्तर्यमा धेरै व्याख्या गरिएको छ। यहाँलाई के लाग्छ, यसरी नाटकीय रूपमा युद्धविराममा इन्डिया र पाकिस्तान पुग्नुको पछाडि के हुनसक्छ? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त इन्डिया पाकिस्तानको युद्धबाटै यहाँले सुरु गर्नुभयो। इन्डिया पाकिस्तानको युद्ध भन्नुभन्दा पनि
आक्रमण प्रत्याक्रमण भनौँ,
भारतले अथवा चाहिँ 26 जना टेररिस्टहरूले चाहिँ इन्डियाको पहलगाममा चाहिँ हमला गरे, 26 जनाको मृत्यु भयो, 26 जनाको हत्या गरे, तत्पश्चात चाहिँ सुरु भएको यो घटना हो। भारतको दृष्टिकोणबाट हेर्दाखेरि एउटा तथ्य छ, पाकिस्तानको दृष्टिकोणबाट हेर्दाखेरि अर्को तथ्य छ, अमेरिकाको दृष्टिकोणले हेर्नुभयो भने अर्को तथ्य छ, चीनको दृष्टिकोणबाट हेर्नुभयो भने अर्को तथ्य छ र नेपालका विश्लेषकहरूमा चाहिँ मोस्टली डिभाइडेड छ।
नेपालका विश्लेषकहरूको अनि नेपालमा विश्लेषण गर्नेहरूको
त्यो पनि मार्क्सवादीहरूको एउटा तथ्य छ, गैर मार्क्सवादीहरूको अर्को तथ्य छ। त्यसले गर्दाखेरि यो भारत पाकिस्तानको चाहिँ युद्धलाई हामीले तथ्यमा कुरा गर्नुपर्ने हुन्छ। जे जे प्रमाण बाहिर आएका छन् त्यो प्रमाणको आधारमा कुरा गर्नुपर्ने हुन्छ। भित्री प्रमाण के के छन् भन्ने कुरा कि पाकिस्तानलाई थाहा छ कि भारतलाई थाहा छ, अथवा विशेष चासो राख्ने अमेरिकालाई पनि थाहा छ, विशेष चासो राख्ने चीन र रुसलाई पनि थाहा छ।
चिनलै,
त्योभन्दा अरू बाँकीलाई यथार्थ के हो भन्ने कुराहरू चाहिँ छैन। सबैले प्राय चाहिँ हावामा चाहिँ तिर चलाउने काम चाहिँ भइरहेको छ। हावामा तिर चलाउँदै गर्दाखेरिमा इन्टरनेसनल रिलेसन डिप्लोमेसीमा के प्रभाव पर्छ भन्ने कुरा चाहिँ नेपालको चाहिँ नेतृत्वदेखि लिएर नेपालका बुद्धिजीवीहरूले पनि बुझ्ने बेला पक्कै पनि आएको छ। हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभयो
त्यो कुरा त मैले अझ पृष्ठभूमिमा भन्नै छुट्याएछु।
हैन, हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रो भूमिका छ भारत पाकिस्तानको युद्ध रोकाउनलाई भनेर जो उहाँले जुन कुरा बोल्नुभयो, वास्तवमा प्रधानमन्त्री जस्तो पदमा भएको व्यक्तिले त्यति हलुका टिप्पणी गर्नु, त्यो पनि अन्तर्राष्ट्रिय सम्बन्धमा, मलाई लाग्छ त्यो प्रधानमन्त्रीको गरिमा कहाँ गयो भन्ने कुरा चाहिँ बडो चिन्तित पनि बनायो कि मेरो देशको प्रधानमन्त्रीले विदाउट इभिडेन्सेस यसरी बोलिदिँदै गर्दाखेरिमा नेपालको छवि कहाँ पुगेको छ, कुन रसातलमा पुर्याउन खोजिएको छ, त्यो अर्को एउटा चाहिँ चिन्ताको विषय पक्कै पनि बनेर आएको छ। र त्यसै गरेर चाहिँ विश्लेषण गर्नेहरूले पनि कम्तीमा पनि पूर्वाग्रही विश्लेषण गरिदिनु भएन, यथार्थ फरक भएर चाहिँ विश्लेषण गर्नु पर्यो भन्ने कुरा आग्रह पनि चाहिँ सुरुमै राख्न चाहेँ। अब रियालिटी के हो त? मैले अहिलेसम्म जति पनि चाहिँ फुटेजहरू आएका छन्,
रियालिटीभन्दा अगाडि रियालिटी के हो भन्नु होला। हाम्रा देशका नेताहरू किन यो हचुवाका भरमा बोल्छन्? जस्तो केही समय अगाडि अब एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँले चाहिँ तत्कालीन अवस्थामा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका राष्ट्रपति किमका बीचमा वार्ता चाहिँ मैले गरेको हो, मेरो पहलमा भएको हो भनेर बोल्नुभयो। अहिले केपी ओली ठ्याक्कै त्यही स्तरमा जानुभएको छ। हाम्रो देशका नेताहरूले किन यसो बोल्छन्?
होइन, अब उहाँहरूले चाहिँ यसरी नै चाहिँ 7 दशकदेखि राजनीति गर्दै आइरहेको, यथार्थ नबोल्ने, नेपाली नागरिकलाई के भनिदिँदाखेरि चाहिँ उचालिन सक्छन्, के भन्दा चाहिँ तिनको सेन्टिमेन्ट क्यास गर्न सकिन्छ, त्यही मात्रै बोलिदिने।
ठ्याक्कै यही हो नि माधव नेपालले बोले पनि।
त्यो बोलिदिँदै गर्दाखेरिमा कतिपय अवस्थामा चाहिँ नेपालीहरूले पत्याए पनि अब चाहिँ यो लिडरसिपले के कुरा भन्छ, के कुरा गर्छ, नेपाली नागरिकलाई सरकारको विषय नै छैन।
तर यो पछिल्लो समय छ नि डाक्टर साहब, अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा पनि छ। जस्तो यो विषयमा चाहिँ अहिले जसरी प्रधानमन्त्री ट्रोल बनिरहेछन्, एउटा हिसाबले भन्यो भने उनी ट्रोल बन्ने अवस्था छ। अर्कोतर्फ सार्कको अध्यक्ष राष्ट्रका रूपमा नेपालले क्षेत्रीय सुरक्षा र स्थायित्वको भूमिका निर्वाह गर्न सक्ने हैसियतको तथ्यलाई चाहिँ हामीले बिर्सन सक्छौँ र सार्क पनि हो नि, सार्क मुलुकको अध्यक्ष पनि हो नि नेपाल, त्यो हिसाबले कतै पहल पो गरेको थियो कि नेपालले?
हो नि, होइन नेपाल होइन, नजरअन्दाज मैले गर्न खोजे होइन, त्यहाँनिर पहल गर्न सक्छ, पहल गर्न यसरी सक्थ्यो कि चाहिँ कम्तीमा पनि छिमेकी राष्ट्रमा चाहिँ एक खालको चाहिँ टेन्सन सुरु भएको छ।
यसलाई नजरअन्दाज गर्न मिल्ला?
दुईवटा चाहिँ एक हिसाबले भन्यो भने छिमेकी राष्ट्र नै हुन्, टेन्सन सुरु भएको छ नि। सार्कले चाहिँ यो कुटनीतिक चाहिँ पहल गर्यो भनेर चाहिँ त त्यो त पब्लिकले आउनु पर्यो नि त।
सार्कले गर्यो भन्न सक्नु पर्थ्यो होइन?
हो, सार्कले यो कुटनीतिक पहल गर्यो, सार्कको अध्यक्षको हैसियतले चाहिँ नेपालको प्रिमियर प्राइम मिनिस्टरले चाहिँ यी पहल गरेको भनेर पब्लिकले आउनु पर्यो नि त।
अलि ढङ्ग पुगे नपुग्या हो कि
होइन, ढङ्ग नपुग्या होइन, त्यो गरिएकै होइन।
के हिसाबले भने त केपी ओलीले जुन प्रधानमन्त्रीको गरिमामय पदकै खिल्ली उडाउने गरी किन प्रस्तुत भयो?
होइन, एउटा होइन, त्यो त के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूको यस्ता हलुका हलुका टिप्पणीहरू यसभन्दा अघि पनि आइरहेका हुन्। त्यो हलुका टिप्पणीकै कारणले गर्दाखेरि चाहिँ उहाँ बेला बेलामा चाहिँ समस्यामा पनि परिरहेको हो। र मूल कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीजीलाई यो एउटा अवसर थियो कि भारतसँगको चाहिँ उहाँको चाहिँ जुन रिलेसन हो त्यो रिलेसनलाई अगाडि बढाउनको लागि, र उहाँले यहाँनिर पहल गर्न पनि सक्नुहुन्थ्यो। तर नेपालकै आफ्नो चाहिँ जुन गतिविधिहरू छ त्यो गतिविधिको कारणले गर्दाखेरि चाहिँ भारतले चाहिँ विश्वासै गर्न नसक्ने स्थितिमा चाहिँ पुगेको हो।
तर आतङ्कवाद विरुद्ध लड्न उहाँले जुन किसिमको सरकारी स्तरबाट वक्तव्य जारी गर्नुभयो त्यसको स्वागतमा त भारतीय राजदूत त प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए।
किन एक्ज्याक्टली त्यो चाहिँ स्वागतयोग्य कुरा भएकै हो होइन। त्यो चाहिँ नेपालको चाहिँ राज्य सत्ता र भारतको बिचको सम्बन्धका हिसाबले। साथसाथै अर्को के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ 6 महिना 1 वर्ष अगाडि नै तय भएको प्रोग्राम नै किन नहोस्, पाकिस्तानी सेना आएर चाहिँ नेपालमा ट्रेनिङ गरिरहँदाखेरि चाहिँ आज पाकिस्तान र भारतको बिचमा टेन्सन छ, त्यसमा चाहिँ यो टेन्सन सकिसकेपछि फेरि चाहिँ यो ट्रेनिङलाई चाहिँ अगाडि बढाउँला, त्यसले गर्दाखेरि अहिले स्थगित गरेर तपाईँहरू फिर्ता हुनुहोस् भनेर भनिदिएको भए अझ बेटर हुन्थ्यो। त्यो अवस्थामा चाहिँ
पाकिस्तानी सेना नेपालमा आएर ट्रेनिङ गरिरहेको थियो।
अहिले पनि ट्रेनिङमै छ नि त उनीहरू, अहिले पनि ट्रेनिङमै छन् नि त।
त्यसो त यो त भारतीय पनि आउँछन्, अमेरिकन पनि आउँछन्, चाइनिज पनि आउँछन्।
हो, आउँछन्, तर के भने टेन्सनको बेलामा चाहिँ विशेष ध्यान पुऱ्याउनु पर्ने, किन त्यो कुरालाई चाहिँ भारतले मार्क गर्यो, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि उसले मार्क गरिसकेपछि चाहिँ त हामीले हाम्रो छिमेकीहरूसँगको चाहिँ सम्बन्धलाई कति नजदिकी लिएर आउने, कति चाहिँ पारदर्शी बनाउने भन्ने कुरा पनि त हाम्रो हातको कुरा हो नि त। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ कुटनीतिक चाहिँ जुन पहल र प्रयास हो, त्यो कुटनीतिक पहल र प्रयास चाहिँ वास्तविक रूपमा चाहिँ देखिएन। त्यो एउटा चाहिँ जस्ट फर पोलिटिकल बेनिफिट लिने खालको चाहिँ जुन देखियो, त्यसले गर्दाखेरि चाहिँ टिप्पणीहरू हल्का नै भएका हुन् भनेर चाहिँ भन्नुपर्ने हुन्छ। वक्तव्य निकाल्यो, भारतको फेभरमै निकालेको छ, नेपालले निकालेको चाहिँ परराष्ट्र मन्त्रालयको वक्तव्य भारतको फेभरमै छ। के हामीले असंलग्नताको नीति जुन संविधानमा लिएका छौँ, त्यो असंलग्नताको जुन नीति हो त्यो नीति बमोजिम छ कि छैन त? त्यो पनि त हाम्रो संविधान र चाहिँ हाम्रो वक्तव्यलाई पनि त हेर्नुपर्ने होला नि। के हामीले भन्नु पर्यो कि हाम्रा छिमेकीहरूसँग चाहिँ इमिडिएट छिमेकीहरूसँग विशेष सम्बन्ध हुन्छ भनेर चाहिँ हाम्रो संविधान भनेर त मूलनीति हो नि हाम्रो, त्यो संविधानमै हामीले व्यवस्था गर्नुपर्ने थियो।
हो,
त्यसले गर्दाखेरि फेरि इन्टरनेसनल कम्युनिटी इभन पाकिस्तानले र अन्य चाहिँ समुदायले चाहिँ अन्तर्राष्ट्रिय समुदायले के भन्छ भन्दाखेरि संविधानमा तिमीहरू एउटा कुरा लेख्छौ, व्यवहारमा अर्को कुरा गर्छौ भनेर त हामीलाई फेरि पनि प्रश्न उठाउँछ नि त। त्यसले गर्दा हामी चाहिँ प्रश्न हुनु पर्यो कि संविधानमै हामीले विशेष सम्बन्ध राख्नु पर्यो हाम्रो इमिडिएट छिमेकी, विशेष गरेर दक्षिणी भारत र उत्तरी चीनसँगको। होइन भने चाहिँ हामीले संविधानमा असंलग्नता हो भने चाहिँ जुन वक्तव्य चाहिँ परराष्ट्र मन्त्रालयले निकालेको छ त्यो संविधान विरुद्धमा छ।
यसरी पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि Nepal India relation, Nepal China relation, Nepal र चाहिँ अन्य देशको रिलेसनसिपहरूलाई चाहिँ हामीले प्राथमिकताका आधारमा छुट्याएर हाम्रो प्रष्ट चाहिँ राष्ट्रिय नीति हाम्रो यो, त्यसको एक्सटेन्डेड नीति यो भनेर चाहिँ हामीले भन्न सक्नुपर्ने थियो। त्यो भन्न सकिरहेको अवस्था चाहिँ अहिले पनि देखिँदैन।
अब नि डाक्टर साहब, जस्तो यहाँले अघि भन्न थाल्नु भएको थियो नि, युद्ध विरामको विषयमा जुन किसिमका न्यारेटिभ भाष्यहरू निर्माण गरिएका छन् ती के का आधारमा गरिए? कि चिनलाई थाहा छ, कि रुसलाई थाहा छ, कि अमेरिकालाई थाहा छ, कि भारतलाई थाहा छ, कि पाकिस्तानलाई थाहा छ? यहाँले भनिरहँदा नि यहाँ त अनेक किसिमका न्यारेटिभ भाष्यहरू निर्माण भए, यो चाहिँ किन गरियो यस्ता खालका भाष्य निर्माणहरू? सत्यता किन बाहिर ल्याउन सकिएन?
होइन, यो नेपालीहरूको मनोविज्ञान नै कस्तो भयो भनेर भन्दाखेरि चाहिँ अधिकांश है, सबै नेपालीको होइन, अधिकांश नेपालीहरूको मनोविज्ञान नै साडिस्टिक के।
अलिकति एन्टी इन्डियन न्यारेटिभ हामी कहाँ
कसैलाई चाहिँ कसैप्रति होइन, कसैप्रति रिस उठेको छ भने चाहिँ हामी उसका विरुद्धमा कुरा गरिदिने बित्तिकै वाउ भन्ने खालको चाहिँ जुन एउटा मनोविज्ञान निर्माण भएको छ नि, यो नै हाम्रो सबैभन्दा ठुलो समस्या हो। हामीले यथार्थतिर जानुभन्दा पनि चाहिँ पब्लिकले के सुन्न चाहेको छ र त्यो अनुसार बोलिदिने भन्ने खालको चाहिँ जुन भइरहेको छ, यसले हामीलाई बेला बेलामा अप्ठ्यारो पनि पारिरहेको छ। र यहाँले भन्नुभयो एन्टी इन्डियन सेन्टिमेन्ट भनेको यो आजको होइन, 7 दशकदेखि कन्टिन्यू नेपालमा चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट बढाउनको लागि त नेपालका चाहिँ वामपन्थी मार्क्सवादीहरू चाहिँ क्रमिक रूपमा लागिरहेका छन् भने त्यसमा चाहिँ मोलजोल गर्ने काम चाहिँ तत्कालीन चाहिँ राज संस्था राजाहरूले पनि त्यो खालको चाहिँ सँगसँगै गर्दै आएर त्यसको एउटा चाहिँ परिणतिको रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ। र यो क्रम किन चाहिँ सुरु भयो त भन्दाखेरि हो, भारतले बेला बेलामा नेपाललाई अप्ठ्यारोमा पार्ने, नेपाललाई हेप्ने, नेपाललाई चाहिँ पाएसम्म चाहिँ थिच्ने त्यो कामहरू चाहिँ गरिरहेको छ होइन। त्यो गर्नुको अर्थ यो होइन कि चाहिँ हामीले हाम्रो पोजिसन क्रिएट गर्न सक्यौँ कि सकेनौँ त। हामीले हाम्रो पोजिसन क्रिएट गर्ने र त्यसपछि गएर हामी कति आफ्नो सामर्थ्य बढाउने, त्यसको कूटनीतिक सामर्थ्य बढाउने होला, आर्थिक सामर्थ्य बढाउने होला, हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धको सामर्थ्य बढाउने होला। हामी त्यता बढाउनतिर भन्दा पनि चाहिँ हामी के हो भन्दाखेरि चाहिँ कसैलाई गाली गरेर चाहिँ जुन राजनीतिक लाभ लिने काम गऱ्यौँ नि, यो एउटा चाहिँ नेपाल भारत सम्बन्ध पनि कस्तो भइदियो भन्दाखेरि चाहिँ एज अ पोलिटिकल टुलको रूपमा चाहिँ प्रयोग भइरहेको छ कि, जसले गर्दाखेरि जहिले पनि चाहिँ हामी नोक्सानमा परिरहेका छौँ। योतर्फ चाहिँ न त राजनीतिले बुझिरहेको छ, न त कूटनीतिले नै बुझिरहेको छ, न त चाहिँ तपाईँको आम पिपुलले नै यो कुरालाई बुझिरहेको छ। यो एउटा चाहिँ हाम्रोमा बडो समस्या चाहिँ देखिएको छ। अब बाँकी र यहाँले चाहिँ जुन कुरा उठाउनु भयो, वास्तवमा त्यहाँ के भएको छ त भन्ने कुराहरू के भारत पाकिस्तानको चाहिँ जुन भनौँ न एक्सन्सहरू भए, कन्फ्लिक्टको एक्सन्सहरू सुरु भए, त्यो एक्सन पछिको चाहिँ
मान्छेहरूले यति छिटो यो स्तरमा गएर रोकिएला भन्ने त अनुमान थिएन, अचानक भयो नि त यो त।
रोकेला भन्ने कसैले पनि सोचेको थिएन। यहाँनिर मात्रै के गर्न खोजिएको थियो भनेर भन्दाखेरि चाहिँ डे फर्स्टदेखि नै चाहिँ जब भारतले पाकिस्तानमा चाहिँ आक्रमण गर्छु भनेर भन्यो र आक्रमण गरिसकेपछि उसले के कुरा क्लियर भनेको थियो भनेर भन्दाखेरि चाहिँ पाकिस्तानको सैन्य ठेगानाहरू र सैनिक क्याम्पहरूमा चाहिँ हामी आक्रमण गर्दैनौँ, हामीले आक्रमण गर्ने भनेको चाहिँ टेररिस्ट क्याम्पमा मात्रै भनेर सुरुदेखि नै चाहिँ भारतले भन्दै आइरहेको थियो। त्यसले गर्दाखेरि यो चाहिँ फुल स्केलमा वारको रूपमा चाहिँ जान्छ भन्ने कुरा त न त पाकिस्तानलाई लागेको थियो न त भारतलाई नै लागेको थियो। तर के हो भने इन्टरनेसनल मिडियादेखि लिएर चाहिँ सबैले चाहिँ एउटा प्रोपोगन्डाको रूपमा, इभन भारतका मिडियाले पनि प्रोपोगन्डाका रूपमा चाहिँ त्यसलाई अगाडि लिएर आइदिँदै गर्दाखेरिमा चाहिँ यो एउटा के हो भन्दाखेरि रियल सेन्सको वार भन्दा पनि चाहिँ मिडिया प्रोपोगन्डा वार चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण र मनस्थिति चाहिँ निर्माण भएको हो भनेर भन्न सकिन्छ। सुरुमै भारतले पनि स्पष्ट के पारेको थियो भनेर भन्दाखेरि चाहिँ हामी सैनिक क्याम्पहरूमा चाहिँ आक्रमण गर्दैनौँ। त्यसको अर्थ के हो भन्दाखेरि टेररिस्ट क्याम्पमा मात्रै आक्रमण गर्छु भन्दाखेरि चाहिँ भारतको आफ्नो स्पष्ट नीति हो कि हो
सिन्दुर अपरेसन थियो नि जुन नाम दिएको, त्यो चाहिँ टेरोरिस्टका क्याम्पहरू मात्रै हो आक्रमण गर्ने।
एक्ज्याक्टली टेररिस्ट क्याम्पहरूमा मात्रै
यो क्रस बोर्डर पनि भएन, क्रस बोर्डर नभएर आफ्नो देशबाट भयो होइन,
आफ्नो देशबाट टेररिस्ट क्याम्पमा पिन पोइन्ट गरेर हिर्काइएको मात्रै छ,
भनेको सैनिक क्याम्प अरू अरू ठाउँमा हानिएको छैन।
हानिएको छैन। मूल रूपमा चाहिँ टेररिस्ट क्याम्पलाई उनीहरूले भने नि 11वटा त उनीहरूले आइडेन्टिफाई नै गरिसक्यो, त्यो भिडियो फुटेजहरू बाहिर नै लिएर आइसकेको अवस्था छ। र त्यसपछि गएर त्यसको प्रत्याक्रमण पाकिस्तानले पनि गर्यो होइन। पाकिस्तानले चाहिँ सीमा क्षेत्रमा लगायत चाहिँ पन्जाबसम्ममा चाहिँ उसले आक्रमण गरेको चाहिँ देखिन्छ। त्यो भिडियो फुटेजहरू नै चाहिँ प्रष्ट रूपमा देखिएका छन्।
अब कुन भिडियो फुटेज कुन हो भन्ने विश्वास कसरी गर्ने? भारतका 5वटा एयरक्राफ्ट पाकिस्तानले झारिदियो भन्ने कुरा पनि आइरहेछ, त्यो होइन भन्ने कुरा पनि आइरहेछ। अब पाकिस्तानको पनि भारतले त्यसै गरी आक्रमण गर्यो भने
होइन, त्यो भिडियो फुटेजहरू देखाइदिनु पऱ्यो नि त झारेको। भारतले त देखाएको छ, यो झार्यौँ, पहिलाको अवस्था यो थियो, अहिलेको अवस्था यो छ भनेर त उसले प्रष्ट रूपमा देखाइरहेको छ। त्यसरी नै पाकिस्तानले पनि देखाइदिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ मोस्टली प्रोपोगन्डा वार चाहिँ सुरु भएको हो। त्यसमा त्यो प्रोपोगन्डा वारमा चाहिँ प्रमाणहरू चाहिँ देखाउन सकिरहेको अवस्थाहरू छैन र कतिपय कुराहरू चाहिँ लुकाउनु पर्ने स्थितिमा पनि छ। किन भन्दाखेरि यस पटकको वारमा, यसलाई वारै भनौँ, यस पटकको पाकिस्तान र भारतको वारमा भारतले आफ्नो सामर्थ्यको चाहिँ परीक्षण गरेको हो र आफ्नो सामर्थ्यको परीक्षण गर्ने क्रममा वास्तवमा चाहिँ अमेरिकालाई चकित बनाएको
कसरी डाक्टर साहब? यहाँ त कुरो अर्को आयो नि त। पाकिस्तानले जब चाइनाबाट ल्याएको एयरक्राफ्ट प्रयोग गर्यो र फ्रान्सका एयरक्राफ्टले काम गरेनन्, फ्रान्सबाट ल्याएका एयरक्राफ्ट झर्न थाले, त्यसपछि फ्रान्स आत्तियो, अमेरिका आत्तियो र चीनको शक्ति देखेर उनीहरू चाहिँ हायल कायल भएर तुरुन्तै भारतलाई युद्ध विराम गर्न बाध्य पारे र युद्ध विराम भयो भन्ने कुरा पो आइरहेछ त बाहिर। यो सत्य होइन?
होइन। यो मार्क्सवादीहरूको हो, यो विश्लेषण मार्क्सवादी, यहाँले जुन कुरा भन्नु यो मार्क्सवादीहरूको विश्लेषण हो। मार्क्सवादीहरूको विश्लेषणमा त्यति धेरै तथ्य र चाहिँ आधारहरू चाहिँदैन। उहाँहरूले चाहिँ जसरी प्रोपोगन्डाका भरमा चाहिँ विश्लेषण गरिदिए पनि पुग्छ। रियालिटी के हो भन्दाखेरि भारतले आफ्नो सामर्थ्य चाहिँ परीक्षण गर्यो।
अब डाक्टर साहबको कुरालाई रियालिटी चाहिँ कसरी, यहाँले भनेको कुरा नै रियालिटी हो भन्ने आधार के?
एकछिन होइन, मैले भिडियो फुटेजका आधारमा हो, त्यो अन्तर्राष्ट्रिय मिडियाहरूले त्यो भिडियो फुटेजहरूलाई देखाइरहेका छन्, त्यसका आधारमा चाहिँ हेर्दाखेरि अब यस्तो छ।
के सत्य भन्नुहोस् त, सत्य तपाईँले देखेको
सत्य भन्दाखेरिमा चाहिँ अमेरिकाको तपाईँको प्रडक्ट हो आज पाकिस्तानमा भएको चाहिँ न्युक्लियर हात हतियारहरू भनेका चाहिँ न्युक्लियर बम नै भन्नुहोस्, त्यो अमेरिकाको प्रडक्ट हो। र भारतले पिन पोइन्ट गरेर न्युक्लियर प्रडक्टको छेउछाउमै गएर चाहिँ आक्रमण गरेको स्थिति छ। र अहिले चाहिँ बाहिर के कुरा सूचना पनि आइरहेको छ भनेर भन्दाखेरि चाहिँ अलिअलि चाहिँ लिक पनि भएको छ है,
न्युक्लियर
न्युक्लियर बमहरू चाहिँ लिक पनि भएका छन्, त्यसको रेडिएसन्सहरू चाहिँ बाहिर निस्केको पनि अवस्था छ भनेर चाहिँ भनिएको छ होइन। त्यो समहाउ छेउमै गएर हान्दै गर्दाखेरिमा चाहिँ ती पिन पोइन्ट भएका अवस्थाहरू पनि चाहिँ देखिन्छन्। भनेपछि त्यसले चाहिँ कसलाई प्रभाव पार्यो सबैभन्दा बेसी भन्दाखेरि अमेरिकनहरूलाई प्रभाव पार्यो र अमेरिकनहरूको पोल खोल्ने स्थिति त्यहाँनिर आयो। आइसकेपछि डोनाल्ड ट्रम्पले हतार हतार गरेर वास्तवमा चाहिँ इन्डिया र पाकिस्तान दुईटालाई रिक्वेस्ट गरेर चाहिँ यो रोकाउनलाई चाहिँ उनले पहल गरेकै हुन् र भारतको पनि एक लेभलको चाहिँ मिसन पुरा भइसकेको थियो। तपाईँको 15 मिनटमा धेरै ठुलो एक्सन्सहरू हुन्छ के, तपाईँको 2 दिन एक्सन भएको छ, सफिसियन्टली भारतले गर्नुपर्ने एक्सन चाहिँ गरिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ चिनको चाहिँ जुन हात हतियारहरू गयो, चिनको हात हतियार त मलाई त्यति धेरै थाहा छैन, किनभने भारतीय वायुसेनाको प्रमुख जो प्रवक्ता हो उसले पनि चिनको हात हतियारको बारेमा कुरा गरेको छैन। उसले के भने टर्किसका चाहिँ जुन ड्रोनदेखि लिएर चाहिँ हात हतियार हुन् जुन पाकिस्तानले प्रयोग गर्यो त्यो इफेक्टिभ भएन भन्ने कुरा चाहिँ उसले भनेको छ। किनभने हामीले चाहिँ आधिकारिक रूपमा जुन सूचनाहरू बाहिर आएका छन् ती सूचनाहरूलाई चाहिँ हेर्ने हो र तत्पश्चात चाहिँ तपाईँले पाकिस्तानको चाहिँ सरकारी चाहिँ जे सूचनाहरू आएका छन् नि त्यसलाई चाहिँ आधार मान्ने हो। जस्तो पाकिस्तानको रक्षा मन्त्रीले के भन्यो भनेर भन्दाखेरि चाहिँ हामीमाथि आक्रमण भएकै हो भनेर उनले पुष्टि गरेका छन् भने दोस्रो उनले के भन्यो भन्दाखेरि चाहिँ अलिकति गैर जिम्मेवार पनि हो। उनले के भन्यो भन्दाखेरि चाहिँ अब मदरसाका युवाहरूलाई पनि परिचालन गर्नुपर्छ कि भनेर चाहिँ त्यहाँको रक्षा मन्त्रीले भनिसकेपछि चाहिँ त्यसले चाहिँ पाकिस्तानलाई थप डिफेन्सिभ बनाएको स्थिति हो। त्यसले गर्दाखेरि यो वार भनेको चाहिँ इन्डिया पाकिस्तानको वार भन्दा पनि वार एगेन्स्ट टेररिजम हो के, यसरी बुझ्नु पर्यो। यसरी यसको चाहिँ व्याख्या र विश्लेषण गरियो भने चाहिँ त्यो ठिक ढङ्गको व्याख्या र विश्लेषण हुन्छ, न कि दुई देशको चाहिँ वार त यो हुँदै होइन। किनभने पाकिस्तानले पनि भारतको कुनै पनि सैन्य ठेगानामा चाहिँ हानेको छैन, भारतले पनि पाकिस्तानको कुनै सैन्य ठेगानामा हानेको छैन। मात्रै के हो भने अहिले चाहिँ यो एयर स्ट्राइक भएको कारणले दुइटैले एयर स्ट्राइक गरेको स्थिति हो। तर दुइटैले गरेको एयर स्ट्राइकमा चाहिँ कसलाई क्षति बेसी पुग्यो भन्ने कुरा त भोलिका दिनमा अझ आउँदै जान्छ। र पाकिस्तानको चाहिँ मूल ध्येय के हो भनेर भन्दाखेरि चाहिँ उसले पनि चाहिँ भारतको चाहिँ जुन सामर्थ्य हो र उसको चाहिँ जुन एउटा आणविक शक्तिको चाहिँ हैसियत हो, त्यो आणविक शक्तिको हैसियतको आधारमा चाहिँ लामो समयदेखि चाहिँ भारतलाई दबाबमा राख्दै आइरहेको थियो, पाकिस्तानले दबाबमा राख्दै आइरहेको थियो र त्यो दबाबमा राख्न फेरि पनि उसले प्रयत्न गरेको थियो।
पाकिस्तानले।
यसपटक चाहिँ भारतले त्यो दबाबलाई खोकुलो बनाउने काम गरेको हो। भएको यति नै हो। यो भनेको कुनै दुई देशबिचको चाहिँ युद्ध होइन, यो वार एगेन्स्ट टेररिजम हो, आतङ्कवाद विरुद्धको चाहिँ लडाइँ हो। यो आतङ्कवाद विरुद्धको लडाइँमा चाहिँ तपाईँको अमेरिकनहरू, त्यसपछि गएर इजरायलीहरू, त्यसपछि गएर चाहिँ इभन तपाईँको चाहिँ मध्यपूर्वका चाहिँ देशहरू जो इस्लामिक देशहरू भनेर भनेको छ नि, इस्लामिक देशहरू त सबै पाकिस्तानको पक्षमा जानुपर्ने हो नि त, तर गएन नि त।
तर 57वटा देश इस्लामिक देशहरूले वक्तव्य नै जारी गरेर पाकिस्तानलाई साथ दिने, चीनको एयरक्राफ्टले चौतर्फी हान्न सक्ने, 360 डिग्रीमै हान्न सक्ने भन्ने आयो नि
त्यो वक्तव्य दिएको छैन। यदि कसैले भनिएको छैन त्यो गलत हो। 57 राष्ट्र मिलेर वक्तव्य दिएको चाहिँ छैन।
छैन।
त्यो वक्तव्य लिएर आउनु पऱ्यो नि बाहिर, त्यत्तिकै भनिदिनु हुन्छ भने।
त्यस
तपाईँको त साउदी अरेबिया फायर भएको छ, किनभने साउदी अरेबियामा नरेन्द्र मोदीको भिजिट थियो, बिचमा भिजिट छोडेर आउँदै गर्दाखेरिमा त पाकिस्तानका कारणले गर्दाखेरि नै साउदी अरेबियाको उनको भिजिट रोकियो नि त। किनभने कति चाहिँ लेनदेनको कुरा थियो होला साउदी अरेबिया र भारतको बिचमा चाहिँ, ती लेनदेनका कुनै पनि एग्रिमेन्टहरू साइन हुन पाएन नि त त्यो आक्रमणहरूको कारणले गर्दाखेरि। साउदी अरेबिया त पाकिस्तानसँग चाहिँ रिसाएको अवस्था छ, त्यसले गर्दा 57 राष्ट्रहरू मिलेर चाहिँ वक्तव्य दियो भनेर भनिन्छ भने यस्तो झुट प्रचारहरू गर्नु हुँदैन, पहिलो कुरा। र दोस्रो चाहिँ महत्त्वपूर्ण पाटो यो के हो भनेर भन्दाखेरि चाहिँ जसरी चाहिँ अमेरिकाले चाहिँ भारतलाई चाहिँ बेला बेलामा चाहिँ प्रयोग गर्ने गरिरहेको हुन्थ्यो, त्यो प्रयोग गर्ने क्रम चाहिँ यसबाट करिब करिब चाहिँ अन्त भएको स्थिति हो।
भने पाकिस्तान रक्षात्मक अवस्थामा पुग्यो भन्ने यहाँको तर्क हो।
मैले पाकिस्तान रक्षात्मक अवस्थामा पुगेको भन्ने मेरो तर्क होइन। मेरो मात्रै तर्क के हो भने दुइटै देशको बिचमा चाहिँ टेन्सन के कारणले भएको, टेररिजम मात्रै त हो नि। अरू भारतलाई पाकिस्तान देशको एक्जिस्टेन्समा कुनै प्रब्लम छ? छैन। पाकिस्तानलाई चाहिँ भारत देशको चाहिँ एक्जिस्टेन्समा कुनै प्रब्लम छ? छैन। प्रब्लम केमा छ? टेररिजममै छ नि त प्रब्लम भनेको। त्यसले गर्दाखेरि वार एगेन्स्ट टेररिजमलाई चाहिँ दुई देशको बिचको चाहिँ वारको रूपमा चाहिँ हाम्रो प्रधानमन्त्रीजीले पनि बुझ्नु मेरो लागि चाहिँ त्यो मेरो प्रधानमन्त्रीले त्यो तहसम्म चाहिँ नबुझिँदै गर्दाखेरिमा चाहिँ मलाई लागेको चाहिँ त्यो हो। वक्तव्यमा चाहिँ टेररिस्टको चाहिँ एट्याकमा
भनेको दुईटा देशले आफ्नो हैसियत थाहा पाए यो लडाइँमा,
एक्ज्याक्टली दुइटैले थाहा पाए, आफ्नो हैसियत कति छ भन्ने कुराहरू थाहा पाए
भने कसको हैसियत चाहिँ माथि र कसको हैसियत मुनि।
हो। अहिले भ्यालुएसन नगरौँ, हतार हुन्छ। कसको हैसियत माथि भन्ने कुरा चाहिँ केही समय पश्चात चाहिँ त्यो पर्दाहरू खुल्दै जान्छन्, त्यसपछि हैसियत चाहिँ थाहा हुँदै जान्छ।
यो लडाइँमा चाहिँ चीन, रुस र अमेरिकाको इन्ट्रेस्ट चाहिँ के थियो? उनीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्न सके? जस्तो चीनले चाहिँ खासै भारत र पाकिस्तानको लडाइँ चाहेको जस्तो पनि हामीलाई लाग्दैन, रुसले पनि चाहेको जस्तो लाग्दैन, तर अमेरिका चाहिँ लडाइँ गराउन खोजिरहेको जस्तो आशय हामी बुझ्थ्यौँ। यिनीहरूको आशय के थियो र के भयो
ल सुन्नुहोस्, जुन 4 जना टेररिस्टले आएर 26 जनाको हत्या गरे, यो पाकिस्तानले गराएको होइन। यो पनि जो आएर विश्लेषण गरिएको छ नि, यो रियालिटी हो। यो 4 जनाको चाहिँ मूल रूपमा अमेरिकनहरूको एजेन्सीबाट नै, विशेष गरेर प्राइभेट कम्पनीबाट चाहिँ यो घटना चाहिँ अन्जाममा पुर्याइएको छ पहलगामको।
पहलगामको?
भनेपछि विङ्स भन्ने एउटा कम्पनी रहेछ, त्यो कम्पनीको टेक्नोलोजी यति माथि रहेछ कि तपाईँको 3 दिनमा सकिने युक्रेन र रसियाको चाहिँ वार आज 3 वर्षमा चाहिँ कन्टिन्यू चलिरहेको छ त्यो टेक्नोलोजीको कारणले। र त्यही टेक्नोलोजी चाहिँ त्यहाँनिर प्रयोग गरियो, जुन कुरालाई चाहिँ भारतले ट्र्यास गर्नै सकेन। र अमेरिका चाहिँ भारत र पाकिस्तानको फुल स्केल वार होस् जहाँ चीन पनि इन्गेज होस्, ऊ त चाहन्छ नै। किनभने यी दुईटा देशमा वार हुँदै गर्दाखेरिमा त चीन त जसरी पनि त्यहाँ चाहिँ घसेटिएर आउनुपर्ने स्थिति आउँछ। भनेपछि चाहिँ उसले त चाहेकै हो नि, तर त्यसलाई रोक्न चाहिँ सफल भएका को हुन् त भन्दाखेरि चाहिँ भारत आफै पनि हो, त्यसलाई रोक्न सफल भएको, चीन पनि त्यसमा चाहिँ लाग्यो र त्यसपछि गएर रसिया पनि चाहिँ त्यसमा लाग्यो र चाहिँ वास्तवमा चाहिँ यसलाई फुल स्केल वारको रूपमा चाहिँ जान दिएनन्, यसलाई चाहिँ वार एगेन्स्ट टेररिजममै सीमित गरे।
त्यो नै चाहिँ सबभन्दा ठुलो उपलब्धि हो।
अमेरिकाले चाहिँ लैजान खोजेको थियो,
अमेरिकाले त यसलाई त लामो ठुलो युद्धको रूपमा लिएर जान खोजेको हो नि त नि।
तर यसको जस चाहिँ ट्रम्पले लिइरहेछन् नि, युद्ध विराम गराउने, इनिसिएसन लिने।
त्यो त अब भारतले होइन, भारतले स्पेस दिएपछि त ट्रम्पले जस त लिन्छ नि।
ट्रम्पले अब एक्समा पनि त्यही लेखे होइन,
भारतले त त्यो एउटा चाहिँ बुझ्नुपर्ने थियो नि त। जब उसले आफ्नो मिसन पुरा भइसकेपछि त इमिडिएट रोक्नु पर्थ्यो भारत आफैले नि, ट्रम्पलाई किन जस दिने? त्यो ट्रम्पलाई जस दिनु आवश्यक थिएन नि त।
जस त लिइसके।
त्यसर्थ ट्रम्पले हो
जेडी भान्सले पनि त भनेका छन् नि उपराष्ट्रपतिले, उनले उनको दबाबमा रोकियो, यदि नगरेको भए स्थिति अर्कै हुन्थ्यो भने के हो त्यो?
होइन, त्यो भने चाहिँ फुल स्केल वारमा पनि जान सक्थ्यो भनेर चाहिँ उनले भने हो। तर यहाँनिर चाहिँ चीन, रुस, भारत आफैले पनि बुद्धिमत्तापूर्ण चाहिँ काम गरे कि अमेरिकनहरू अब एसियामा चाहिँ वार थुपार्न चाहन्छ नि त। त्यो वार थुपार्ने अन्तर्गत चाहिँ यो एउटा चाहिँ राम्रो अपर्च्युनिटी चाहिँ अमेरिकाको लागि लागिरहेको थियो। तर जुन कुरा चाहिँ चीन, रुस र भारत मिलेर चाहिँ यसलाई रोकेको स्थिति पक्कै पनि हो। र यसमा पाकिस्तानको भूमिकालाई पनि चाहिँ हामीले नकारात्मक लिनु हुँदैन, सकारात्मक रूपमा नै चाहिँ लिनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ फुल स्केलको वार हुन पाएन, जसले गर्दाखेरि चाहिँ यो रिजनको चाहिँ जुन पिस हो त्यो पिसमाथि चाहिँ जुन नकारात्मक चाहिँ परिणाम आउने थियो त्यो नकारात्मक परिणाम चाहिँ अहिले तत्कालको लागि टारिएको स्थिति छ।
यो के स्थायी समाधान चाहिँ होइन है, फेरि पनि हुन्छ, फेरि यो युद्ध विराम भनिएको छ नि, फेरि जुनसुकै बेला हुनसक्छ।
होइन, स्थायी समाधान होइन यो होइन, जुनसुकै बेला पनि, किनभने टेरोरिस्टको एट्याक भयो भने भारत जति बेला पनि चाहिँ त्यसको लागि चाहिँ प्रतिवाद गर्नको लागि तयार छ।
तर मोदीलाई नै अप्ठ्यारो थियो। मोदीलाई आन्तरिक रूपमा र बाह्य रूपमा दुवै प्रेसरमा मोदी थिए। आन्तरिक रूपमा यदि पाकिस्तानमाथि आक्रमण नगर्ने हो भने उनको आन्तरिक राजनीति नै ध्वस्त पार्ने त्यहाँ खेल सुरु भइरहेको थियो। त्यो एउटा राष्ट्रवादको नारा ओकेलेर मोदीकै सरकार ढाल्ने अथवा मोदीकै राजनीति समाप्त पार्ने थियो, मोदीलाई हान्नै पर्ने थियो। अर्को बाह्य पनि प्रेसर थियो मोदीलाई कि पाकिस्तान हान्दा चीन र रुस रिसाउने, नहान्दा अमेरिका रिसाउने, यस्तो प्रेसरबाट मोदी अगाडि गइरहेको थिए र यो उनले यो हुन्छ नि एउटा झारा टार्नको लागि गरेको पनि भनिरहेछन् नि मान्छे।
यो लिबरल र लेफ्टिस्टहरूको चाहिँ विचारधारा हो, यहाँले भनेको चाहिँ लिबरल र लेफ्टिस्टहरूको विचारधारा हो। त्यसले गर्दाखेरि कन्जर्भेटिभको त्योभन्दा अलिकति फरक विचार चाहिँ पक्कै पनि छ। त्यसले गर्दाखेरि त्यो बहसहरू चाहिँ चलि नै रहन्छन्। मोदी कतै अवसरमा छन्
यो झारा टार्ने हो, राजनीति हो, अथवा चुनाव टार्गेट, बिहारको चुनाव टार्गेट हो, अथवा साँच्चीकै मनमुटुले भारतले पाकिस्तानको आतङ्ककारी क्याम्प हाने हो?
होइन, चुनाव टार्गेट हुन्थ्यो भने चाहिँ 2024 को चुनावभन्दा अगाडि नै पनि यो वारदात हुन सक्थ्यो। त्यसमा यो चुनाव टार्गेट भन्दा पनि चाहिँ भारतले आफ्नो सामर्थ्यको चाहिँ परीक्षण गरेको हो। यसको पछाडिका रिजनहरू छन् कि तपाईँको भारत त हजार वर्ष गुलामीको अवस्थामा रहेको हो नि त। त्यो गुलामीको अवस्थामा किन रह्यो भन्दाखेरि भारतीयहरू आफैले रियलाइजेसन गरेको कुरा के भन्दाखेरि हामी सामरिक रूपमा चाहिँ कमजोर भएकोले चाहिँ जसले पनि आएर हामीमाथि चाहिँ शासन गर्यो, त्यसले गर्दाखेरि सामरिक रूपमा बलियो हुनुपर्छ भनेर तपाईँले अहिले विगत चाहिँ तपाईँको 10 वर्षको चाहिँ भारतको डिफेन्स बजेट हेर्नुभयो भने चाहिँ यति माथि लिएर गएको छ त्यो डिफेन्स बजेट के तपाईँको चाहिँ वास्तवमा ट्याक्स पेयरको पैसा भने चाहिँ त कतै चाहिँ डिफेन्स बजेटमा दुरुपयोग भएको त छैन भन्ने कुरा त्यहीँबाट पनि प्रश्नहरू उठिरहेका छन्। तर त्यसको परिणाम चाहिँ अहिलेको चाहिँ जुन यो भनौँ न इनिसियल स्टेजको जुन वार भयो, त्यो वारमा चाहिँ त्यो डिफेन्स स्टेजमा उसले गरेको जुन खर्च हो त्यो खर्चको रिफ्लेक्सन्सहरू आयो। र एउटा चाहिँ महत्त्वपूर्ण कुरा त्यहाँको चाहिँ इसरो र डिआरडिओले चाहिँ निकालेको चाहिँ स्टेटमेन्टमा के देखियो भन्दाखेरि चाहिँ जति पनि भारतमा चाहिँ रसियाबाट होस् अमेरिकाबाट लिएर आएका चाहिँ जति पनि चाहिँ न्यू टेक्नोलोजी सहितका चाहिँ हात हतियारहरू हुन्, ती हात हतियारहरूलाई भारतले आफैले इन्डिजनाइजेसनको प्रोसेसमा लियो, त्यसलाई मौलिकीकरण गर्नेतिर लिएर गयो, जसले गर्दाखेरि चाहिँ त्यो एयर डिफेन्स सिस्टमदेखि लिएर सबै कुराहरूमा भारतको मजबुती चाहिँ देखिँदै गयो, जसको कारणले गर्दाखेरि भारतले आफूलाई परीक्षण गर्नलाई चाहिँ यसपटक चाहिँ सफल भएको स्थिति हो। र भारतले जुन तहको चाहिँ अपरेसन यसपटक गर्यो त्यो आफ्नै भूमिबाट 100 किलोमिटर परसम्म चाहिँ उसले चाहिँ पिन पोइन्ट गर्न सक्ने चाहिँ जुन अवस्थामा पुग्यो, यसले चाहिँ विशेष गरेर अमेरिकनहरूको जुन न्यू टेक्नोलोजी हो त्यसलाई पनि चाहिँ च्यालेन्ज गर्यो भने यहाँ धेरैले चाहिँ चिनको चाहिँ जहाज आयो, टेक्नोलोजी चाहिँ साना ठुला चाहिँ हतियारहरू चाहिँ प्रयोग भयो भनेर भनिएको छ। चिन त्यस्तो चाहिँ देश होइन जहाँ चाहिँ त्यो जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टमा गएर एकैचोटि चाहिँ झम्मै हात हाल्ने भनेको हो। टर्किसले हात हाल्यो तर चिनले चाहिँ हात हालेको नि चिनको एउटै मात्रै कन्सर्न के हो भने भारत र पाकिस्तानको बिचमा चाहिँ युद्ध हुनु हुँदैन। किन भन्दाखेरि चाहिँ पाकिस्तानमा चाहिँ धेरै ठुलो इन्ट्रेस्ट चाहिँ चिनको छ। किन भन्दाखेरि चाहिँ उसको चाहिँ ग्वादर बन्दरगाहदेखि लिएर चाहिँ अफ्रिकासम्मको चाहिँ जुन रुट हो त्यो भनेको चाहिँ तपाईँको बलुचिस्तान हुँदै जान्छ नि त।
र त्यो बलुचिस्तान भनेको चाहिँ एउटा रिसोर्सेसको फुल अफ एउटा पाकिस्तानको ठुलो रिसोर्सफुल चाहिँ एउटा प्रान्त हो बलुचिस्तान भनेको, जहाँ अमेरिकाको पनि आँखा छ, त्यहाँ भारतको पनि आँखा छ। भनेपछि चिनले त्यही बाटो चाहिँ लिएर गइरहेको छ, जुन चाहिँ बिआरआईको चाहिँ कोरिडोर हो त्यहीँबाट लिएर गइरहेको छ नि। चिनले त कुनै पनि हालतमा चाहिँ पाकिस्तान र चाहिँ भारतको युद्ध नहोस् भन्ने नै चाहन्छ। भनेपछि ठुला फाइटर जेट चाहिँ पाकिस्तानलाई दिएर चाहिँ युद्ध सर्काउनेतिर लाग्यो भनेर भन्नु भनेको चाहिँ चिन जस्तो एउटा महाशक्ति राष्ट्र, आर्थिक रूपमा चाहिँ बनिया राष्ट्रले चाहिँ आफ्नो आर्थिक नोक्सानी हुने खालको कामहरू गर्छ मलाई लाग्दैन। यो के हो भन्दाखेरि केही समयको लागि प्रोपागन्डाका रूपमा चाहिँ बाहिरी रूपमा चाहिँ हल्ला गर्नु एउटा कुरा हो होइन, अमेरिकनहरूको चाहिँ न्युज पेपरहरू मिडियाले के भन्छ त्यो अर्को कुरा हो, इन्डियन न्युज पेपर मिडियाले के भन्छ त्यो अर्को कुरा हो। र हाम्रो पनि के हो भन्दाखेरि विश्लेषण यथार्थपरक भन्दा पनि चाहिँ सतै हुँदै गर्दाखेरिमा चाहिँ यसले चाहिँ वास्तवमा चाहिँ हाम्रो मनोविज्ञानलाई पनि कहीँ न कतै चाहिँ असर गरिरहेको छ भन्ने कुरा मेरो बुझाइ हो।
अब युद्धविराम त भयो, मान्छेहरूले सोचेभन्दा फरक ढङ्गले युद्धविराम भयो। युद्धविरामपछि पनि पाकिस्तानले भारतमा आक्रमण गरिरहेका समाचारहरू आए। हुन त आज त बन्द भइसकेका छ यहाँ मैले कुराकानी गरिरहँदा। युद्धविराम पछाडि पनि पाकिस्तानको आक्रमण निरन्तर रहनुले चाहिँ के बुझ्थ्यौँ हामी? त्यो पाकिस्तान हाबी भएको अथवा पाकिस्तानले नमानेको के के थियो त्यो?
होइन, पाकिस्तानलाई अलिकति गहिरो चोट पुग्यो, त्यसले गर्दाखेरि उसले गरिरहनुपर्छ, उसले गरिराख्यो।
तर मोदी भन्दैछन् कि युद्धविरामपछि उनले सम्बोधन राष्ट्रका नाममा सम्बोधन गरेर भारतले पाकिस्तानको मुटुमै प्रहार गर्यो भनेर मोदी भनिरहेछन्। तपाईँलाई लाग्छ त्यो मुटुमै प्रहार गरे हो?
त्यो त मैले अहिलेसम्म चाहिँ जुन 11वटा चाहिँ ठेगानमा हान्यो भनेर भन्यौँ नि, त्यसैबाट चाहिँ मुटुमै प्रहार गरेको त त्यहीँबाट देखिन्छ नि। त्यहाँको त सरकारले स्वीकार गरेको हो कि तपाईँको 11जना चाहिँ यो महमुद अजहरको चाहिँ पारिवारिक सदस्यहरूदेखि लिएर चाहिँ त्यो क्याम्पमा हान्दै गर्दाखेरिमा, उसको क्याम्पमा हान्दै गर्दाखेरि चाहिँ शहीद भयो भनेर त पाकिस्तानकै चाहिँ आधिकारिक चाहिँ तपाईँको स्टेटमेन्ट आइसकेपछि त मुटुमै प्रहार गरेको हो नि त्यो त।
अनि के साँच्चीकै पाकिस्तानले न्युक्लियर ब्ल्याकमेल चाहिँ गरिरहेको थियो? मोदीले भनिरहेको थियो नि न्युक्लियर ब्ल्याकमेल चाहिँ सह्य हुँदैन भारतका लागि भनेर।
एक्ज्याक्टली विगत 70 वर्षदेखि पाकिस्तानले न्युक्लियर ब्ल्याकमेल चाहिँ गरिरहेकै हो र भारतका थिङ्कट्याङ्कदेखि लिएर चाहिँ त्यहाँका जति पनि चाहिँ हतियार लबीहरू छन् ती हतियार लबीहरूले जहिले पनि भारतलाई चाहिँ दबाबमा राखिरहेकै हो कि पाकिस्तानसँग न्यु खोज्न हुँदैन, पाकिस्तान साँच्चै नै सुरेर आयो भने त उसले त न्युक्लियर चाहिँ हतियारहरू प्रयोग गरिदिन्छ, न्युक्लियर बम प्रयोग गरिदिन्छ भनेर चाहिँ भारतकै थिङ्कट्याङ्कहरूले पनि चाहिँ हन्ड्रेड्स अफ आर्टिकल्स लेखे, थाउजन्ड्स अफ आर्टिकल लेखे, तपाईँको त्यस्ता भिडियो इन्टरभ्युजहरू छन्, त्यसले भारतलाई दबाबमा चाहिँ राखिरहेको पक्कै पनि थियो।
के थियो त्यो उसको? अब यो अन्त्य भयो,
विगत 10 वर्षमा मोदीले गरेको कामबाट चाहिँ त्यो मरडले चाहिँ अहिले रेसिस्ट गर्ने अवस्थामा हो। मैले सबै समाप्त भयो भन्ने होइन, भारत त दबाबबाट मुक्त भयो भन्ने होइन, भारत रेसिस्ट गर्न सक्ने अवस्थामा चाहिँ पुगेको पक्कै पनि हो।
त्यो अन्त्य भयो 70 वर्षदेखि।
होइन, रेसिस्ट गरिरहेको छ, अन्त्य भइसकेको छैन, रेसिस्ट गरिरहेको छ। र भारतको प्रधानमन्त्रीको कुरालाई आधार मान्ने हो भने पनि अब त्यसलाई रेसिस्ट गरेर चाहिँ त्यसलाई अन्त्य गर्ने चरणतिर हामी प्रवेश गरेका छौँ भनेर चाहिँ जुन कुरा उनले चाहिँ व्यक्त गरे, हिजोकै चाहिँ उनको चाहिँ सम्बोधनमा जुन कुराहरू आयो त्यसले चाहिँ भारतले रेसिस्ट गरिरहेछ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ।
अब पाकिस्तानका सामु न्युक्लियर ब्ल्याकमेल गर्ने त्यो सामर्थ्य रहन्छ कि रहँदैन? कतिपयले त यो क्षेत्रमा, हाम्रो यो जुन साउथ एसियाको क्षेत्रमा अब पाकिस्तान हाबी भयो, भारत चाहिँ ढल्यो भन्ने तरिकाले पनि व्याख्या गरिरहेछन्। तपाईँलाई यो कुरा लाग्छ?
होइन, पाकिस्तानको जुन प्रतिरक्षा प्रणाली हो नि, डिफेन्स सिस्टम हो नि, प्रतिरक्षा प्रणाली चाहिँ कमजोर भएको यसपटकबाट नै देखियो। यसले गर्दाखेरि हिजो नरेन्द्र मोदीले चाहिँ जुन कुरा बोले नि कि पाकिस्तानको आणविक बमलाई पाकिस्तानमै पड्काइदिन्छु भनेर जुन उनले भने नि, त्यो भन्नुको पछाडिको कारण के हो भन्दाखेरि त्यसलाई हामी रेसिस्ट गर्न र रोक्न सक्षम छौँ भन्ने कुरा चाहिँ नरेन्द्र मोदीको वक्तव्यबाट चाहिँ प्रष्ट रूपमा देखिएको छ।
अब के लाग्छ तपाईँलाई यो क्षेत्रमा भारत पाकिस्तानको सम्बन्ध कुन ढङ्गले अगाडि बढ्ला, अथवा साउथ एसियाको जुन स्थिति छ, जुन भारतको दबदबा थियो, छरछिमेकीले त उसले सबैलाई चिढाएको छ तर दबदबा कायम थियो, त्यो दबदबा रहने स्थिति रहन्छ कि अलि भारत सुध्रेर छिमेकीहरूसँग सम्बन्ध सुधार्ने?
होइन, भारत त कुनै पनि मूल्यमा सुध्रिनुको विकल्पै छैन। भारत सुध्रिनुपर्छ, होइन, भारत सुध्रिनै पर्ने छ, होइन भने चाहिँ भारतको चाहिँ आफै पनि धेरै ठुलो समस्याहरूमा चाहिँ ऊ पर्दै जान्छ, होइन।
सबक सिक्यो भारतले?
किन भन्दाखेरि छरछिमेकहरूमा त वास्तवमा कसैसँग पनि सम्बन्ध राम्रो भएन नि त। नभएपछि चाहिँ सम्बन्धलाई पुनर्परिभाषित गर्दै पुनर्स्थापित गर्नेतर्फ चाहिँ भारत लाग्नै पर्ने हुन्छ। यदि भारत आज जस्तै चाहिँ अहङ्कारबाट चाहिँ अगाडि बढ्यो भने चाहिँ त भारतको पनि पक्कै चाहिँ समस्याहरू चाहिँ थपिँदै जाने हुन्, न्यूनीकरण चाहिँ हुने स्थितिमा हुँदैनन्। किनभने चारैतिरबाट अब भारत घेरिसकेको स्थिति चाहिँ छ। तपाईँको बङ्गलादेशबाट घेरिएको छ, उता श्रीलङ्का भयो, यता पाकिस्तान भयो, होइन, र इभन नेपालबाट पनि ऊ घेरिएको स्थिति छ। भनेपछि यस्तो अवस्थामा चाहिँ भारतले आफ्नो चाहिँ जुन फरेन पोलिसी र डिप्लोमेसी हो त्यसमा एकचोटि चाहिँ रिभिजिट नगरिकन हुँदैन। ऊ ठुल्लाई बन्ने चाहिँ प्रयत्न नगर्दैखेरि चाहिँ उसको हित हुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ आज टेन्सन्सहरू भइरहेका छन्। ती टेन्सन्सहरू चाहिँ दुवैको सहअस्तित्व, दुवै राष्ट्रको, लाइक नेपाल र चाहिँ भारतको पनि सहअस्तित्वमा चाहिँ भारतले व्यवहार गरोस् भन्ने त आम नेपालीको चाहना हो नि त। एउटा हेपिएको चाहिँ व्यवहार नेपालीले चाहिँ खप्नु नपरोस् भन्ने नेपालीहरूले पनि त चाहिरहेको हो नि त। त्यसले गर्दाखेरि यो जुन चाहिँ भारतको चाहिँ फरेन पोलिसी र डिप्लोमेसी छ, यसमा चाहिँ एक लेभलको रिभिजिट नगरुन्जेलसम्म चाहिँ भारत चाहिँ समस्याबाट चाहिँ बाहिर आउँछ त्यो पनि मलाई लाग्दैन।
अब यो युद्धविरामपछिको भारत र मोदीको अवस्था के देख्नुहुन्छ तपाईँ? युद्धविरामपछि मोदी जुन अवस्थामा पुगेका छन्, भारत जुन अवस्थामा पुगेको छ,
मोदीको अन्तर्राष्ट्रिय छवि चाहिँ त्यति धेरै बिग्रिसकेको अवस्था होइन यो युद्धविराम पश्चात पनि, तर भारतभित्रै के कस्तो हुन्छ भन्ने कुरा चाहिँ त अबका दिनहरूले देखाउने कुरा अहिले नै चाहिँ मूल्याङ्कन गर्दाखेरि हतारो हुन्छ कि जस्तो लाग्छ।
अब नेपालसँगको सम्बन्धको कुरा गरौँ न। नेपालमा व्यवस्था परिवर्तनको कुरा उठिराखेको थियो, भारतको चासो छ भन्ने थियो, विजय चौथाइवाले आए, तर विजय चौथाइवाले चाहिँ पाकिस्तान र भारतको जुन टसल थियो त्यसको लागि आएको भन्ने बुझियो। नेपालको राजनीतिक मामलामा चाहिँ अब के देख्नुहुन्छ? इन्डियाले आफ्नै सोच्न बाध्य छ, आफ्नै पोका पन्तुरा सम्हाल्न उसलाई गाह्रो छ। नेपालको राजनीतिमा इन्डिया हाबी हुने र हिजोको माइक्रो म्यानेजमेन्टको अवस्था फेरि रहने भन्ने स्थिति थियो र नेपालमा विद्यमान व्यवस्था पर्लक्कै पल्टाउनका लागि पनि इन्डिया अथवा त्यसमाथि योगी आदित्यनाथ, मोदी, यो बीजेपीको चाहिँ जुन एउटा लाइन छ त्यो लाइन चाहिँ अगाडि लाग्यो भन्ने कुरो थियो। अब यो युद्धपछि चाहिँ नेपालको आन्तरिक मामिलामा चाहिँ भारतको भूमिका के रहन्छ?
नेपालको आन्तरिक मामिलामा भारतको भूमिका कमजोर भएको त धेरै पहिलेदेखि नै हो।
अब झन् थप कमजोर हो।
संविधान घोषणा पश्चात नै चाहिँ उसको भूमिका चाहिँ कमजोर भएकै नै हो। तर इमिडिएट छिमेकीतिर एउटा ठुलो एक हिसाबले भने शक्तिशाली राष्ट्र हो नि हाम्रा लागि चाहिँ, होइन, विश्वको लागि चाहिँ कति शक्तिशाली हो त्यसको छुट्टै मूल्याङ्कन हुन्छ, हाम्रा लागि त शक्तिशाली राष्ट्र हो नि त। भनेपछि त्यो शक्तिशाली राष्ट्रले जुन रूपमा चाहिँ नेपाललाई कन्फिडेन्समा लिनुपर्ने थियो, विश्वासमा लिनुपर्ने थियो, त्यो विश्वास चाहिँ भारतले गुमाएको धेरै पहिलेदेखि नै हो। तर त्यो विश्वास गुमाउनुमा चाहिँ भारत मात्रै दोषी हो मलाई लाग्दैन, त्यसमा समहाउ हामी पनि दोषी छौँ। र अब भारतले पनि के भने नि नेपालको चाहिँ जुन उसले लिएको नीति हो नि, त्यो नीतिमा एकचोटि पुनर्विचार गर्नुपर्ने चाहिँ असम्भावी छ। यदि पुनर्विचार गरेन भने नेपाल भारतको सम्बन्ध पनि चाहिँ सुमधुर हुने त कहाँ हो कहाँ, थप चाहिँ एउटा द्वन्द्वको चाहिँ स्थितिमा चाहिँ जान सक्छ कि भन्ने कुरा चाहिँ यही अहिलेका पछिल्ला घटनाक्रमहरूले चाहिँ देखाइरहेको छ। किन भन्दाखेरि चाहिँ तपाईँको नेपाल मामलामा अब भारतले मात्रै चाहिँ चासो दिएर पुग्नेवाला छैन, नेपाल मामलामा सबैले चासो दिने भयो के। किन भन्दाखेरि भारत त क्षेत्रीय शक्ति हो, त्यो इन्गेज हुँदैछ भने अर्को पनि त इन्गेज हुन चाहिहाल्छ नि त। त्यसले गर्दाखेरि त्यो इन्गेजमेन्टको चाहिँ त्यो प्रतिस्पर्धाहरू सबैको आफ्नो इन्ट्रेस्टहरू चाहिँ त्यो बाजिँदै गर्दाखेरिमा चाहिँ नेपाल भारतको सम्बन्ध भने पनि त्यति सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भनेर भन्दाखेरि चाहिँ नेपाल भारतको सम्बन्धलाई सहज बनाउनको लागि चाहिँ कम्तीमा पनि दुईवटा राष्ट्रको चाहिँ सहअस्तित्वको चाहिँ जुन सिद्धान्त हो त्यो सिद्धान्त दुइटैले चाहिँ पालना गर्नुपर्नेमा चाहिँ त्यो दुइटैबाट चाहिँ पालना भइरहेको छैन। विशेष गरेर भारतबाट त्यो कुराको चाहिँ उल्लङ्घन बेला बेलामा चाहिँ भइरहेको देखिन्छ।
अब जस्तो यहाँको राजनीति चाहिँ व्यवस्था परिवर्तनको राजनीतिको चर्चा चलिरहँदा पक्कै पनि इन्डियाको काहीँ न काहीँ इन्ट्री त हुन्छ, चाहे 7 साल होस्, चाहे 46 साल होस्, चाहे 62 63 होस्, चाहे अबका कुरामा पनि उसको काहीँ न काहीँ छ र उसको दोहोरो चरित्र पनि देखिन्छ। एकातिर दलहरू देखाएर राजा तर्साउने, राजा देखाएर दल तर्साउने हिजोदेखि गर्दै आएको, अहिले पनि कतै न कतै त्यो हो कि जस्तो देखिन्छ। जे गर्छ त्यो देखिँदैन, जे नगर्ने हो त्यो चाहिँ बाहिर देखिरहेको हुन्छ। अहिले आएर विश्वस्त पार्न खोजे पनि झन्डै 2 दर्जन नेताहरूलाई, अब महामन्त्री स्तरका नेताहरू अथवा तल्लो स्तरका नेता समेत भेटेर विजय चौथाइवाले गए। राज संस्थाको बारेमा हाम्रो ध्यान छैन अथवा राज संस्था फर्काउनुतिर हामी छैनौँ भनेर उनले प्रष्टीकरण दिन खोजे पनि भित्र अन्तर्य के हो भन्ने कुरा बुझ्न सकिएन।
मैले जान्न खोजेको कुरो, नेपालमा राज संस्था फर्काउनका लागि भारतको भूमिका रहन्छ कि रहँदैन?
होइन, नेपालमा राज संस्था चाहिँ भारतको भूमिकाले फर्किने होइन, नेपाली जनताले फर्काउन चाह्यो भने नेपालमा राज संस्था फर्किने हो। भारतको भूमिकाबाट चाहिँ नेपालमा चाहिँ हो।
तर जाँदाखेरि त भूमिका रहेको थियो नि त,
जाँदाखेरि थियो, जाँदाखेरि के थियो भन्दाखेरि चाहिँ पश्चिमाहरू विशेष गरेर अमेरिकन, युरोपियनहरू र भारतको चाहिँ जुन इन्ट्रेस्ट मिल्यो नि, त्यो इन्ट्रेस्ट मिल्दाखेरि चाहिँ त्यति बेला चाहिँ भारतको भूमिका चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देखिएको, जाँदाखेरि चाहिँ देखिएको। तर गइसकेपछि चाहिँ इन्ट्रेस्टहरू यहाँ बाजिएका छन्। भारतमा चाहिँ नयाँ संस्थापन आयो, नयाँ संस्थापनको नेपाल इन्ट्रेस्ट चाहिँ फरक खालको छ हिजोको पुरानो संस्थापनको भन्दा, र जुन पश्चिमाहरूले चाहिँ नेपालमा चाहेको चाहिँ व्यवस्था हो त्यो व्यवस्थामा चाहिँ भारतले कहीँ रेसिस्ट गर्दै गर्दाखेरिमा भारतले चाहिँ नेपालमा चाहिँ बेला बेलामा चाहिँ डिफेन्सिभ हुनु परेको स्थिति पक्कै पनि छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर के हो भन्दाखेरि चाहिँ भारतले चाहेर भन्दा पनि नेपालको परिवर्तन भनेको चाहिँ नेपाली र विशेष गरेर चाहिँ पश्चिमाहरू जो नेपालमा चाहिँ पहुँच र प्रभाव राख्छन् उनीहरूले चाहिँ गर्न सक्ने एउटा सम्भावना चाहिँ पक्कै पनि देखिन्छ।
पश्चिमा राजाको पक्षमा हुन सक्छ नि त।
हुँदैन।
अनि कस
पश्चिमा गणतन्त्रकै पक्षमा हो, हैन, पश्चिमा धर्मनिरपेक्षताकै पक्षमा हो, पश्चिमा तपाईँको चाहिँ सङ्घीयताकै पक्षमा हो।
भने सङ्घीयताको
भनेपछि भारतले चाहँदैमा यी कुनै पनि कुरालाई चाहिँ उल्टाउन सक्ने सामर्थ्य चाहिँ राख्दैन एक्लै। किनभने चीन त भारतलाई अनुकूल हुने गरी पश्चिमलाई अनुकूल हुने गरी त फेरि नेपालमा त कुनै पनि एक्सन ऊ लिन चाहँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि भारतले चाहिँ नेपालमा चाहिँ जे चाहेको छ त्यो हुन्छ भन्ने कुरा चाहिँ यदि हामी कसैमा चाहिँ त्यो मनोविज्ञान छ भने त्यो हटाइदिँदा हुन्छ। भारतले चाहेको नेपालमा चाहिँ खासै त्यस्तो चाहिँ केही पनि हुँदैन, किन भारतले एउटै मात्रै कुरा चाहेको छ अहिले नेपालमा, यो सरकार परिवर्तन गर्ने र सकेसम्म चाहिँ आफ्नो फेभरमा काम गरिदिने चाहिँ कुनै पात्रलाई चाहिँ सरकारमा लिएर आउन पाइयो भने चाहिँ त्यो भारतका लागि चाहिँ सबैभन्दा ठुलो उपलब्धि हुनेछ। व्यवस्था परिवर्तन त धेरै टाढाको कुरा हो।
भनेपछि यहाँ व्यवस्था परिवर्तन विरोधी, व्यवस्था विरोधी आन्दोलनहरू जुन छन् नि, अब यसमा त नेपाली काङ्ग्रेसका 9 जना कुलबहादुर गुरुङ महामन्त्री जो फेरि एउटा संयोग के भनौँ, उहाँकै मुखबाट चाहिँ नेपालमा गणतन्त्र घोषणा भएको रहेछ, गणतन्त्रमा जाने निर्णय उहाँ ज्येष्ठ सदस्यको हिसाबले, तर उहाँकै नेतृत्वमा फेरि नेपाली काङ्ग्रेसका 9 जना 9 भाइहरूले चाहिँ कोर्स करेक्सन गरेन भने काङ्ग्रेस दुर्घटनामा जान सक्छ भन्नुभएको छ।
हो, सदस्यका हिसाबले जेठ 14 गते।
नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारीले त संसदमा प्रष्टसँग अस्ति बोलिदिनु भयो, पुरा सबै हेरेको हेरे हुने गरी उहाँ बोलिदिनु भयो। भने काङ्ग्रेसभित्र शेरबहादुर देउबा नाति राजाको पक्षमा छन् भन्ने कुरा एकजना काङ्ग्रेसका नेताले यहीँ आएर बोल्नुभयो, त्यो सन्देश राजालाई पठाउनु भयो भने काङ्ग्रेस कोर्स करेक्सनमा जान खोजे हो, 9 भाइले त्यो सम्भव छ
होइन, मलाई काङ्ग्रेस कोर्स करेक्सनमा जान्छ जाँदैन मलाई त्यति धेरै जानकारीको विषय छैन, तर एउटा रियालिटी के हो भने नेपाली काङ्ग्रेस कोर्स करेक्सनमा गएन भने नेपाली काङ्ग्रेस यो देशबाट चाहिँ एउटा विखण्डनको प्रक्रियामा चाहिँ जान्छ, त्यति चाहिँ थाहा छ।
भने तयारी हो यो।
मलाई लाग्छ 62-63 को आन्दोलन र नेपालको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सबै के हो भन्दाखेरि चाहिँ मार्क्सवादीहरूलाई अनुकूल हुने व्यवस्था हो यो।
अनि 9 भाइले दिएको सङ्केत काङ्ग्रेसमा
एकछिन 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 मेरो कुरा सुन्नुहोस्। त्यसकारण चाहिँ यो अनुकूल हुने व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ 62-63 पछि चाहिँ नेपाली काङ्ग्रेस अथवा चाहिँ डेमोक्रेटहरूको चाहिँ तपाईँ संसदमा मेजोरिटी देख्नु भएको छ छैन नि त। यही पटक हो मेजोरिटी भएको भनेको चाहिँ त्यो पनि चाहिँ कम्युनिस्टहरू चाहिँ मिलेर नै। भनेपछि चाहिँ नेपालमा नेपाली काङ्ग्रेसले कोर्स करेक्सनको बाटोमा गएन भने नेपाली काङ्ग्रेस थप कमजोर हुँदै जाने स्थिति हो। किन भन्दाखेरि तपाईँको वामपन्थीहरूले विशेष गरेर चाहिँ तपाईँको मार्क्सवादीहरूले यो देशको सम्पूर्ण रूपमा चाहिँ राज्य सत्तालाई चाहिँ कब्जा गरिसकेको स्थिति छ। मैले नेपाली सेनातिर चाहिँ इङ्गित गरिरहेको छैन। बाँकी तपाईँको चाहिँ न्यायालयदेखि लिएर चाहिँ तपाईँको ब्युरोक्रेसीदेखि लिएर तपाईँ संवैधानिक अङ्ग भन्नुहोस्, सबै भन्नुहोस्, सबैमा चाहिँ आज शेरबहादुर देउवा चाहिँ यत्रो अलोकप्रिय चाहिँ ओलीलाई चाहिँ बोकेर किन बसिरहनु परिरहेको छ? ओली अथवा चाहिँ तपाईँको चाहिँ प्रचण्ड बेगर त अब कसैले सत्ता चलाउँछु भनेर भन्यो भने पनि त्यो काबुभन्दा बाहिरको कुरा भइसक्यो। किनभने भोलि त्यही राज्य संयन्त्र मेकानिजमले चाहिँ सहयोग गर्ने स्थितिमै छैन। शेरबहादुर देउवालाई चाहिँ त्यो कन्फिडेन्स नै छैन कि कुनै न कुनै एउटा कम्युनिस्टले सपोर्ट नगरुन्जेल सत्ता चलाउन सकिँदैन भन्ने कुरामा उहाँलाई लागेको छ। त्यसले गर्दाखेरि चाहिँ जुन नेकपा एमाले विशेष गरेर अहिलेको चाहिँ कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनको मूल प्रभाव भनेर भनिन्छ, उसले जुन तवरबाट चाहिँ नेपाली राज्य सत्तालाई चाहिँ आफ्नो नियन्त्रणमा लिएको छ नि, तपाईँले नेकपा एमाले बेगरको चाहिँ तपाईँ संवैधानिक नियुक्ति पनि चाहिँ नियुक्ति गर्न नसक्ने स्थितिमा पुगिसक्नु भएको छ।
नेपाली काङ्ग्रेस सत्ताको नेतृत्व गरेर के गर्नु? भोलि तपाईँको चाहिँ संवैधानिक परिषदको चाहिँ मिटिङ डाक्यो भने तपाईँको मेजोरिटी पुर्याउनै सक्दैन। राष्ट्रिय सभाका अध्यक्ष माओवादी, प्रतिनिधि सभाको चाहिँ सभामुख तपाईँको एमाले, होइन, त्यसपछि विपक्षी दलको नेता पनि चाहिँ माओवादी र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि उपाध्यक्ष चाहिँ अर्को पार्टी, तपाईँ भन्नु प्रधान न्यायाधीश।
विपक्षी दलको नेता माओवादी, प्रधान न्यायाधीश।
अब यो परिस्थिति जुन निर्माण भएको छ नि, डेमोक्रेटहरूले राज्य सत्ता सञ्चालनै गर्न नसक्ने स्थितिमा पुगिसकेको अवस्थामा चाहिँ नेपालमा चाहिँ वामपन्थीहरू कम्युनिस्टहरू हाबी हुनु स्वाभाविक कुरा हो। र यो जुन चाहिँ 62-63 पछिको यो कोर्स हो, यो कोर्समा चाहिँ कम्युनिस्टहरू अझ हाबी हुँदै जान्छन् भने डेमोक्रेटहरू खुम्चिँदै जाने चाहिँ स्थिति हो।
अनि यो
त्यस कारणले नेपाली काङ्ग्रेसले कोर्स करेक्सन गर्छ गर्दैन, उसले आत्मघाती चाहिँ कदम चाल्छ अथवा चाहिँ नेपाली काङ्ग्रेस कोर्स करेक्सन गरेर चाहिँ नेपालको डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ उठाउनेतिर लाग्छ, त्यो नेपाली काङ्ग्रेसले गर्ने निर्णय हो।
यहाँले के के सङ्केत पाउनु भएको छ
मैले चाहिँ नेपाली काङ्ग्रेस कोर्स करेक्सनमा जान्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भने सकिने भयो काङ्ग्रेस, होइन त?
होइन, सकिने भन्दा पनि काङ्ग्रेस कमजोर हुँदै जाने हो, थप कमजोर हुँदै जाने स्थिति हो।
झन् थप कमजोर हुँदै गयो। अब यो राज संस्था चाहिन्छ भनेर आन्दोलन गर्ने शक्तिहरूले राज संस्था पुनर्स्थापित जनताले ल्याउने भन्नुभयो नि, यहाँले जनता सडकमा आएर राज संस्था पुनर्स्थापित हुने सम्भावना कति देख्नु भएको छ?
मलाई चाहिँ राज संस्था पुनर्स्थापनाको आन्दोलनमा यदि सबल र सक्षम र नयाँ नेतृत्व भएको अवस्थामा चाहिँ त्यो मैले एउटा चाहिँ सम्भव देख्छु।
अब एउटा नयाँ नेतृत्व दुर्गा प्रसाईलाई मानिएको थियो, उनी चाहिँ पक्राउ परिसके, उनी जेलभित्रै नजरबन्दमा छन्, जेलभित्र नजरबन्दमा भन्ने समाचार आइरहेछ।
अब गए नजरमा।
अब अहिलेको नेतृत्व नवराज सुवेदीले गर्नुभएको छ, जहाँ केशरबहादुर विष्ट पनि देखिनुहुन्छ, कमल थापा पनि देखिन्छन्, राजेन्द्र लिङ्गदेन पनि देखिन्छन्। यी सबैजनाले गलामा गला मिलाएर हात उठाएको र अब केही एउटा सङ्केत पाउन खोजेको जस्तो देखिन्छ। मेरो हातमा उहाँहरूले सार्वजनिक गर्नुभएको विज्ञप्ति छ, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सुशासनको लक्ष्य प्राप्तिका लागि जनआन्दोलन गर्ने घोषणा, समझदारी तथा प्रतिबद्धता पत्र भनेर उहाँहरूले जेठ 15 गतेदेखि अनिश्चितकालीन राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन घोषणा गर्नुभएको छ। यो पक्कै पनि एउटा सराहनीय काम हो उहाँहरूको लागि, वैकल्पिक व्यवस्था उहाँहरूले खोज्नु भएको छ। तर यहाँ केही कुराहरू मैले यहाँसँग सेयर गर्न मन लाग्यो। जस्तो यो घोषणाको 4 नम्बरमा चाहिँ उहाँले लेख्नु भएको छ, राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन सम्भव छ भन्नुभयो। वर्तमान संविधानकै परिधिबाट खोज्नु भएको छ र राज संस्था ल्याउनु खोज्नु भएको छ, यो सम्भव छ? ठ्याक्क भनिदिनु त। वर्तमान संविधानबाटै भन्नुभएको छ उहाँहरूले,
किनभने अहिलेसम्मको चाहिँ जुन बाटो पूर्व राजाले तय गरेको यो अवस्था छ त्यसबाट चाहिँ सम्भव देखिँदैन। तर एउटा सम्भव कहाँनिर छ भन्दाखेरि चाहिँ यदि साँच्चै नै चाहिँ तपाईँको राज संस्था राजाले आह्वान गर्ने भनेको के हो भने नि सबैलाई हो नि त। यदि कमन हो भने चाहिँ त कोही पनि राजाको अगाडि कुनै राप्रपाहरू नजिक हुने र त्यसपछि गएर प्रजातन्त्रवादीहरू अरू वामपन्थी चाहिँ दलहरू टाढाको हुने भन्ने त राजाको नजरमा हुनु हुँदैन नि त। त्यस कारण यदि त्यो कुरा हो भने चाहिँ
वर्तमान संविधानबाटै।
यस वर्तमान समय यदि त्यो हो भने त राजाले त अहिलेको राजनीतिक दलहरूलाई आह्वान गर्नु पर्यो नि त।
तर राजाले त हेर्नुहोस् त, राजाले निर्मल निवासमा लन्च खान भेट्नुहुन्छ त्यो पूर्व पञ्चहरू जो चाहिँ हिजो राज संस्था रहँदा पनि राज संस्था जोगाउन सकेनन्, जाँदा जाँदै ठुलो ठुलो हेरेर बसे अथवा उनीहरू प्योर गणतन्त्रवादी भइसकेका थिए त्यति बेला। अब को बाँकी थियो र कमल थापा बाहेक? तर कमल थापा पनि पछि संविधान जारी हुँदा उत्कृष्ट संविधान भन्ने उनै हुन्, पटक पटक उप प्रधानमन्त्री हुने उनै हुन्, अनि त्यसपछि आएर राष्ट्रपतिको प्रस्तावक र समर्थक बस्ने पनि उनै हुन्।
हो,
अब उनी अहिले राजालाई राज संस्था फर्काउनका लागि एक नम्बरका कमान्डरको रूपमा भएका छन्। नगरकोटमा राजाले भेटघाट गर्छन् कमल थापासँग, निर्मल निवासमा लन्च खुवाउँछन् ती राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र पशुपति शमशेरहरू जो हिजो गणतान्त्रिक तन्त्रवादी पनि भइसकेका थिए। अनि उहाँले त जस्तो राजा महेन्द्रले काङ्ग्रेसभित्रका तुलसी गिरी, विश्वबन्धु थापा जस्ता पात्र ल्याएर पञ्चायत चलाउनु भयो, राजा वीरेन्द्रले कम्युनिस्ट पार्टीका नेताहरू ल्याएर पञ्चायत चलाउनु भयो, अनि ज्ञानेन्द्रले चाहिँ त्यही तुलसी गिरी ल्याएर चलाउन खोज्नुभयो पहिला, त्यो पनि असफल हुनुभयो। अहिले पनि हिजो राज संस्था जोगाउन नसक्ने पात्रहरू ल्याएर गर्न खोज्नु भएको छ। यसरी राज संस्था फर्किन्छ?
मलाई लाग्दैन यसरी राज संस्था फर्क्यो।
अनि
किन तपाईँको यो स्टेटमेन्ट हेर्दा चाहिँ कन्ट्राडिक्सन देखियो कि एकातर्फ चाहिँ आन्दोलन गर्ने भने अर्कोतर्फ चाहिँ यही संवैधानिक प्रक्रियाबाट नै चाहिँ राज संस्थाको पुनर्स्थापना हुने, यो यी कन्ट्राडिक्सनका कुराहरू गर्ने होइन कि।
यहाँ सुन्नु न, यही संविधानमा अनि अर्को बुँदा, अझै अर्को आश्चर्यको बुँदा म तपाईँलाई सुनाइदिन्छु। हाम्रो समझदारी भनेर उहाँले लेख्नु भएको छ 6 नम्बरमा, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ, हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन भन्नुभएको छ। फेरि सरकारका विरुद्ध नभएर कसका विरुद्ध है? होइन। र निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निज सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउनु आन्दोलनको मुख्य ध्येय भन्नुभएको छ। कुनै दल वा सरकारका विरुद्ध होइन भन्नुभएको छ। अनि फेरि त्यसलाई खण्डन गर्ने गरी 7 नम्बरमा उहाँहरूले लेख्नु भएको छ, षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई सुशासन र कानुनी राज्यको स्थापना गर्नु आन्दोलनको उद्देश्य। फेरि भ्रष्ट शासक विरुद्ध भन्नुभयो, माथि सरकारका विरुद्ध होइन भन्नुभयो। अब त्यसपछि अर्को सुन्नुहोस्, उहाँहरूले के भन्नुभएको छ भने मुलुकमा शान्ति र स्थायित्व कायम गर्दै नेपालको अस्तित्व रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताका लागि नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ भनेर भन्नुभएको छ। यस्ता यस्ता बुँदाले चाहिँ राष्ट्र संस्था पुनर्स्थापित हुन्छ ती पुराना अनुहारबाट लाग्छ तपाईँलाई?
यो फुल अफ कन्ट्राडिक्सनको डकुमेन्ट भयो। यो फुल अफ कन्ट्राडिक्सनको डकुमेन्टले यो आन्दोलनलाई कहीँ पनि पुर्याउँदैन।
यी अनुहारले
अनुहार त कुरै छोडौँ न, किन भन्दाखेरि त्यहाँ त नेतृत्वको क्राइसिस भनेर त हामीले सुरुमै पनि राखिसक्यौँ। किनभने all of our tested leadership, tested लिडरसिपबाट चाहिँ कुनै पनि चाहिँ सम्भावना हुँदैन कुनै पनि खालको परिवर्तन। र यो देशमा आन्दोलन गर्न कसले जानेको छ भन्दाखेरि चाहिँ आज जो सत्ता सञ्चालन गरेका छन् उनी मात्रै आन्दोलन गर्न चाहिँ पारखी हुन्, आन्दोलन गर्न जानेका चाहिँ पात्रहरू हुन्, तिनै दलहरू हुन्। तर यो दलहरू भनेको चाहिँ कहिले पनि आन्दोलन गरेर आएको होइन। यो दलहरू भनेको जहिले पनि रियाक्सनमा चाहिँ आफूलाई चाहिँ त्यो पोजिसनमा लिएर आएको। किनभने काङ्ग्रेस एमाले माओवादीले गलत गरिदिँदै गर्दाखेरि फेरि यो शक्तिहरू चाहिँ इमर्ज भएर चाहिँ आउने मौका पाएको हो। यदि तिनीहरूले ठिक गरिदिन्थे यो शक्तिको इमर्जेन्सी भन्ने कुरा त रहँदै रहँदैन, यसरी सम्भव छैन।
भने यसरी सम्भव छैन। अब के हो त सम्भवको बाटो?
होइन, सम्भवको बाटो के हो भन्दाखेरि राजाले सर्वपक्ष कसैलाई पनि विभेद नगरिकन सबैलाई आह्वान गर्नु पर्यो कि नेपाल राष्ट्रको चाहिँ राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्ता सम्पन्नताको लागि म सबै चाहिँ राजनीतिक दलहरूदेखि लिएर सबै पक्षलाई आह्वान गर्छु, हामी एक ठाउँमा बसेर चाहिँ यो राष्ट्रलाई चाहिँ बलियो बनाउँ र अगाडि लिएर जाऊँ भन्ने त राजाले त्यसरी आह्वान गर्नु पर्यो नि त। अनि त्यो अवस्थामा चाहिँ अहिलेको मूल प्रवाहको राजनीतिक दलहरूले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया दिन्छ त्यसको आधारमा चाहिँ तपाईँको भोलिको आन्दोलन अथवा भोलिको राष्ट्र संस्था पुनर्स्थापनाको विषयहरू त्यति बेला मात्रै तय हुन्छन्।
भनेपछि सर्वपक्षीय सम्मेलन आह्वान गर्नु पर्यो।
अब अहिले सर्वपक्षीय सबैलाई गर्नु पर्यो नि। यदि राजा कमन हो भने चाहिँ त सबैलाई आह्वान गर्नु पर्यो। हिजोका पन्छीहरूलाई मात्रै लिएर डिनर खुवाएर चाहिँ उनीहरूले आन्दोलन गरिदिनु र राज संस्था पुनर्स्थापित हुन्छ भनेर यदि चाहिँ राजाले चाहिँ सोच्नु भएको हो भने चाहिँ त्यो अत्यन्त गलत सोचाइ हो र त्यो चिन्तनले चाहिँ काम गर्ने अवस्था चाहिँ अहिले देखिँदैन। किन भनेर भन्नुहुन्छ भने धेरै ठुलो सिफ्ट भइसकेको छ। तपाईँको आज 10 वर्ष जो 62-63मा 10 वर्ष भएको चाहिँ जुन बच्चा हो त्यो बच्चा आज कति वर्षको पुरा भयो? झन्डै चाहिँ 25 प्लस भइसकेको छ नि त।
हो,
उसले चाहिँ राष्ट्र संस्थाको बारेमा त उसलाई कुनै पनि किसिमको अनुभूति छैन नि त। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हेर्ने के हो भन्दाखेरि आजको 20देखि 35 वर्षको, आज 20देखि 40 वर्षकोले चाहिँ के चाहन्छ त्यो महत्त्वपूर्ण कुरा हो। आज त्यो मास चाहिँ किन फ्रस्ट्रेट छ भन्दाखेरि चाहिँ आजको लिडरसिपले चाहिँ गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम चाहिँ धेरै गर्दै गयो, जसको कारणले गर्दाखेरि आफू अलोकप्रिय हुँदै गइरहेको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। र यसले चाहिँ के पृष्ठभूमि निर्माण गरिरहेको छ अथवा राजा अथवा चाहिँ राजावादीहरू अथवा राज संस्था पुनर्स्थापना गर्ने चाहिँ जुन जुन चाहिँ शक्ति समूहहरू छन् ती शक्ति समूहहरूले चाहिँ के कुरालाई चाहिँ बुझिरहेको छैन, के कुरा हेक्का राखेको छैन भन्दाखेरि हामी जति चाहिँ मूल प्रवाहको राजनीतिक दल र चाहिँ राज संस्थाको चाहिँ पक्षधरहरू चाहिँ जति चाहिँ तपाईँको चाहिँ कन्फ्लिक्टको सिचुएसनमा हुन्छ त्यो अवस्था भनेको के हो त भन्दाखेरि विदेशीहरूलाई अनुकूलताको स्थिति निर्माण गरिदिने हो। त्यस कारण चाहिँ पहिलो आजको आवश्यकता भनेको चाहिँ चाहे राज संस्था पुनर्स्थापना गर्ने कुरा होस्, चाहे संवैधानिक प्रक्रियाबाट होस्, चाहे चाहिँ त्यो तपाईँको सडकको प्रक्रियाबाट होस्, यसका लागि कम्तीमा नै राजाले सबैलाई आह्वान गर्नुपर्ने स्थिति पक्कै पनि देखिन्छ। किनभने हरेक राजनीतिक दलमा चाहिँ एक खालको चाहिँ मत छ त्यहाँ कि नेपालको चाहिँ राष्ट्रिय एकता अखण्डताको लागि चाहिँ त राज संस्था पनि चाहिँ अपरिहार्य नै हो भन्ने खालको त काङ्ग्रेसभित्र पनि त्यो जनमत छ, एमालेभित्र पनि त्यो जनमत छ, इभन माओवादीभित्र पनि त्यो जनमत छ। भनेपछि राजावादीहरू त पञ्चीहरू त प्रायः सबै नै भइहाले। भनेपछि त्यो परिस्थिति छ भने चाहिँ कम्तीमा पनि राजाले सम्पूर्णलाई चाहिँ आह्वान गर्दै गर्दाखेरिमा त्यसपछिको प्रतिक्रिया हेर्नुपर्ने हुन्छ। अन्यथा अहिलेको मूल प्रवाहको राजनीतिक दललाई बाइपास गरेर चाहिँ अगाडि बढ्छु भनेर भन्यो भने त परिणति चाहिँ जुन तिनको नै घटना भएको थियो त्यस्तै घटनाहरू फेरि पनि दोहोरिँदै जाने स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि अहिले राजसंस्थावादीहरूको यस्ता कन्ट्राडिक्सनले चाहिँ केही पनि हुनेवाला छैन र यो सबै टेस्टेड अनुहारबाट कुनै किसिमको परिवर्तन पनि आउनेवाला छैन। त्यसले गर्दाखेरि राजाले समग्रतामा सबैलाई समेट्ने हिसाबले चाहिँ तपाईँको आह्वान गर्दै गर्दाखेरिमा चाहिँ त्यसले एउटा चाहिँ राष्ट्रिय चाहिँ वातावरण र परिवेश चाहिँ निर्माण गर्न सक्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई चाहिँ यो जुन यहाँले जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।